हाम्रो कलेजको कोअर्डिनेटर, सेन्ट लरेन्स कलेजको कोअर्डिनेटर जनार्दन अधिकारी।
तर भगाएकै हो कि उहाँहरूले भगाएकै हो। यदि गल्ती हुन्थेन भने किन लुकी छिपी भगाउनु पर्थ्यो र होइन?
यति गाह्रो हुन्छ, त्यसपछि भन्दाखेरि लले यस्तो गर्यो भने हामीलाई त्यो जस्टिस हुँदैन नि होइन।
यस्तो मेरो जस्तो छोरी कतिजना छन् नि, छैनन् र यहाँ हजारौँजना छन् नि।
उठाएपछि यहाँ तिन चारजना अरू पनि निस्किए के?
तिन चारजना मात्र होइन, धेरै निस्किसके
सात आठजनै छन् तर
तपाईँको छोरी भएको भए, तपाईँको छोरी भएको भए।
एकदम फेस टु फेस हेर्न मन छ।
त्यतिको लागि सबैजना आएको छ, त्यो त गर्नु परिहाल्यो।
दाइ, अहिलेसम्मको के अपडेट छ तपाईँ भन्नु?
मान्छे पक्राउँछ।
अनि पक्राउ भइसक्यो, अब के हुन्छ? अब नेक्स्ट स्टेप?
त्यही त, हामी अदालतमा म्याथ थप्न लान्छौँ।
हेर्नु, बुवा सम्मानको मान्छे यस्तो मोलेस्ट गरेर के हुन्छ हेर्नु त। सामाजिक त्यो भएछ, सुसाइड गर्न सक्छ, डिप्रेसनमा जान्छ, कोहीसँग बोल्न पनि सक्दैन।
ज्याम हाम्रो अगाडि पनि छ।
पोलिटिक्सको पावरले गर्दा त्यो बचिरहेको छ अहिलेसम्म।
जेम चाहियो हामीलाई, जेम चाहियो मेन अगाडि।
पोलिटिक्स पावर चाहियो त्यसलाई।
हिजो भनेको अनुसारले उसले पोलिटिकल पावर लगाएर होइन आज निस्किन्छु भनेको छ नि त। त्यही भएर हामीलाई पोलिटिकल पावर होइन, स्टुडेन्ट पावर हामी अहिले देखाउँछ।
पोलिटिकल पावर चाहिँ
जेसुकै भए पनि हामीलाई जेम अगाडि चाहियो, हामीलाई न्याय चाहियो। हाम्रो केटीहरूलाई के हुन्छ अहिले?
टिचरले त्यस्तो गर्यो भन्दामा सब टिचरले उसलाई सपोर्ट गर्छ।
अरू जानकारी केही पनि दिनुभएको छैन। जुन मुख्य के अरे अपराधी हो उहाँलाई चाहिँ लुकाइरहनु भएको छ। एकचोटि देखाइदिनु भएकै छैन एकचोटि।
ल्यायो भनेछ तर अगाडि
तपाईँको छोरी भएको भए, तपाईँको छोरी भएको भए, तपाईँको छोरी भएको भए।
उहाँहरूले जारी दिँदै हुनुहुन्छ, हामी कानुन अनुसार अगाडि बढ्छौँ।
अहिलेसम्मको चाहिँ प्रोसेस के भएको छ दाइ?
त्यो त उहाँहरू जारी लेख्दै हुनुहुन्छ, मान्छे पक्राउँछ।
अनि पक्राउ भइसक्यो, अब के हुन्छ? अब नेक्स्ट स्टेप?
त्यही त, हामी अदालतमा म्याथ थप्न लान्छौँ अब।
अनि उहाँ अहिले जुन ह्यारेस गर्नुभयो नि, उहाँ यहीँभित्र हुनुहुन्छ?
हो।
हजुरको परिचय बताइदिनु।
हजुरको परिचय?
म यहाँको डिएसपी हो।
डिएसपी। हजुरको नाम?
केशव।
हामी केटी भएर हो क्या, केटी भएर पनि यस्तो असर पर्छ कि पर्दैन तपाईँलाई थाहा छ कि छैन भन्नु अगाडि। हेर्नु, बुवा सम्मानको मान्छे यस्तो मोलेस्ट गरेर के हुन्छ हेर्नु त। सामाजिक त्यो भएछ, सुसाइड गर्न सक्छ, डिप्रेसनमा जान्छ, कोहीसँग बोल्न पनि सक्दैन।
तपाईँको अहिले मेन माग चाहिँ के हो?
मेन माग हामीलाई न्याय चाहियो क्या, न्याय।
ज्याम चाहियो ज्याम चाहियो,
जेम चाहियो, न्याय चाहियो,
ज्याम चाहियो हामीलाई। अनि मेन भने त्यसले सजाय पाउनु पर्यो, ज्यामले सजाय नि पाउनु पर्यो, ज्यामलाई अगाडि पनि चाहियो हामीलाई।
अगाडि ल्याइदिनु त्यो। पोलिटिक्सको पावर पनि चाहिएन
ज्याम हाम्रो अगाडि पनि चाहियो।
पोलिटिक्सको पावरले गर्दा त्यो बचिरहेको छ अहिलेसम्म।
जेम चाहियो हामीलाई, जेम चाहियो मेन अगाडि, जेम चाहियो।
पोलिटिक्स पावर चाहियो त्यसलाई।
हिजो भनेको अनुसारले उसले पोलिटिकल पावर लगाएर होइन आज निस्किन्छु भनेको छ नि त। त्यही भएर हामीलाई पोलिटिकल पावर होइन, स्टुडेन्ट पावर हामी अहिले देखाउँछ।
पोलिटिकल पावर चाहिँ जेमले लगाउँछु
लगाउँछु भनेको हिजो मेन मिटिङमा होइन, आज तिमीहरू पर्ला तर म आज एक दुई दिन पर्ला तर म पछि पोलिटिकल पावर निस्किन्छ। के हो पोलिटिकल पावर? जनार्दन अधिकारी। के हो पोलिटिकल पावर? पोलिटिकल पावर के त्यसले मात्रै पाउँछ?
सुन्नु, जेसुकै भयो
ह्यारेस गर्ने चाहिँ को? ह्यारेस गर्ने चाहिँ को?
जेसुकै भए पनि हामीलाई जेम अगाडि चाहियो, हामीलाई न्याय चाहियो। हाम्रो केटीहरूलाई के हुन्छ अहिले?
टिचरले त्यस्तो गर्यो भन्दामा सब टिचरले उसलाई सपोर्ट गर्छ।
म पनि एउटा केटी हो, हामीहरू यहाँ कति केटी छ, हाम्रो सेफ छैन क्या। कलेजमा गयो भने हामीलाई डर हुन्छ। होइन।
ल हेर्नुहोस् फोटो, ओए देखाएर, ल हेर्नुहोस् फोटो, फोटो हेर्नुहोस् है, फोटो।
त्यसको फोटो देखाइदिउँ, फोटो देखाइदिउँ, देखाइदिउँ। यो मान्छेलाई त फाँसीमै दिनुपर्ने हो।
जनार्दन अधिकारी
हाम्रो नेपालको ल पनि इम्प्रुभ
हाम्रो कलेजको कोअर्डिनेटर, सेन्ट लरेन्स कलेजको कोअर्डिनेटर जनार्दन अधिकारी।
हाम्रो नेपालमा अस्ति रिसेन्टली सुस्मिता रेग्मीको केस आएको, जम्मा 1 इयर मात्रै
ल
क्लासको मोलेस्ट कसरी गरेको भनेको
कति इमोसनली कति ड्यामेज भइरहेको हुन्छ। हामी त्यसरी किन हामीलाई कति गाह्रो हुन्छ, त्यसरी हामीले भन्दा सोसाइटीको सोच्दा हाम्रो यति गाह्रो हुन्छ।
उसले
त्यसपछि भन्दाखेरि लले यस्तो गर्यो भने हामीलाई त्यो जस्टिस हुँदैन नि होइन।
होइन भन्नेमा जस्तै निर्मला पण्डित भन्नु, उसको त झन् अब बलात्कार गरेर फालेर अब हाम्रो त अहिले त जिउँदैछ, त्यो मान्छेलाई जस्टिस दिनै पर्ने। तर अगाडि फर्स्टमा जेएमकै अगाडि चाहियो क्या, जेएम अगाडि भयो भने हामी आफै दिन्छ। पोलिटिक्स पनि चाहिँदैन, पैसा पनि चाहिँदैन हामीलाई, पैसा पनि चाहिँदैन।
तर ज्यामलाई के भन्छ थाहा छ भने उनीहरूले डढी गोली निस्किन्छ भने बाहिर एक्लै मतलब हेरेर स्कुलको सब आएर कलेजको सब आएर त्यसको नाकमा रगत अरेर मर्ने तालले हाल्छ।
कम्प्लेन गरेको होइन,
जेसुकै हुन्छ नि, जेसुकै भए पनि उनीहरू चाहिँ पैसाको पावर मात्र देखाएर हामीलाई चाहिँ थिचाएर राख्छ,
उनीलाई ल लाग्छ भने हामीलाई केही ल लाग्छ।
त्यो त अरू भन्दा नि कम्प्लेन गरेको एक महिना भइसक्यो, अहिलेसम्म केही एक्सन छैन।
पैसाको पावरले मात्र हो। यो जेएमलाई अगाडि चाहियो हामीलाई।
5 वर्ष अगाडिदेखि कति भइसक्यो रेप केस। त्यही स्टेजमा हाम्रै कलेज अगाडिको स्टेज नरिक लिँदा होइन,
र हाम्रो कलेजले नि यो कुराहरू दबाइरहेको छ।
जुन वर्ष पनि गर्छ तर
जेसुकै भए पनि हामीलाई त न्याय चाहियो, जेएम अगाडि चाहियो, हाम्रो अगाडि जेएम चाहिँ चाहियो।
त्यो त अरू भन्दा नि होइन, मर्निङ फ्याकल्टीको कोअर्डिनेटर हो नि, डेमा किन बस्छ, डेको लागि किन हेरेस गर्छ? मर्निङको फ्याकल्टीको स्टुडेन्ट कोअर्डिनेटर होइन, डेको छुट्टै छ, मर्निङको छुट्टै छ।
मर्निङ फ्याकल्टीको लागि कति बढी छ।
त्यही त मर्निङको फ्याकल्टी छुट्टै छ, डेको त्यो कोअर्डिनेटर छुट्टै छ। डेमा बसेर किन डेको लागि किन हेरेस गर्छ त फेरि? डेमा चाहिँ किन बस्छ त्यो
विद्यार्थी र अभिभावक
रेस्ट्रिकेट गरे पनि नगरे पनि ऊ अब रेस्ट्रिकेट भएर सस्पेन्ड भएर गए पनि त्यो अब अरू कलेजमा गए पनि त्यस्तै गऱ्यो भने के गर्ने भनौँ? सामाजिक दबाब पर्छ कि पर्दैन हामीलाई? एब्युज हुन्छ, हामी आफै डिप्रेसनमा गएर सुसाइड पनि गर्न सक्छ। तपाईँहरूलाई के थाहा, के थाहै हुँदैन हामीलाई, त्यो त मरेको रहेछ के थाहा नि तपाईँ पनि केटी हो, थाहा हुन्छ नि।
स्टुडेन्ट त? अरू भन्दा नि स्टुडेन्ट त भयो भयो नि होइन। म्याम शुद्धलाई क्या रिसेप्सनको म्यामलाई शुद्ध होइन टपिकको डिस्कस गर्नु पऱ्यो भनेर कलेजमा बोलाउने रे।
आउने
त्यो भने के हो, जुन चाहिँ म्यामको होइन एउटा छोरा र एउटा छोरी दुईवटा स्टुडेन्ट छोरा छोरी छ क्यारे होइन, त्यो म्यामलाई के होइन टपिकको
यो अनुहारै नदेखाउँछ क्या, अनुहार देखाएन हामीले। हुनु त
अब तपाईँहरूको होइन
तपाईँ अहिलेसम्म सेफ छैन।
कति वर्षसम्म प्रोटेस्ट गर्नु? यो प्रोटेस्ट कति
हामी बसेको होइन।
किनकि आज हामीलाई भयो भने हाम्रो कलेजको भाइ बहिनी दिदीहरूलाई, दिदीभाइ दाईहरूलाई भयो भने अरू यो देशमा कतिवटा कलेजमा हुन्छ, कतिजनाले होला।
हेलो सुन्नु सुन्नु, यस्तो भयो भने
न त केटा सेफ छ, न त केटी सेफ छ यो ठाउँमा।
अब हामीलाई पढ्न पनि डर लाग्छ कि लाग्दैन? अब त्यस्तो टिचर देख्छ, फिल गरेको फिल हुन्छ नि, त्यस्तो टिचर यो कलेजमा रहेछ भने हामीलाई आफै अगाडि जानै डर लाग्छ क्या। हामी केही भन्यो भने झन् हामी भित्रभित्र गएर आफै केही न केही भइरहन्छ, औषधि खाएर त्यो गरेर आफै झुन्डेर मर्न सक्छ।
मुर्दाबाद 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 मुर्दाबाद।
उहाँहरूको घरमा बितेको भए पो थाहा हुन्थ्यो।
अहिले तपाईँ पुलिस हुनुहुन्छ होइन?
सिस्टर चाहिँ पढेको छैन, बिना पढिकन आउँछ यस्तोमा।
तपाईँको गल्ती छ भनेर
शिक्षकको शिक्षक लाइसेन्स खारेज गर, शिक्षकको शिक्षक लाइसेन्स खारेज गर, अपराधीलाई सार्वजनिक गर।
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, सार्वजनिक गर, सार्वजनिक गर।
जस्टिस।
डायरी लेख्ने क्रममा छ हामी। तपाईँहरूसँग कलेजको तपाईँहरूको सबै डायरी तयार होला।
कलेज प्रशासन किन बोलिरहेको
कलेजको सबैभन्दा ठुलो अभिभावक एउटा व्यक्ति हो नि बाबु, त्यो त एउटा संस्था हो।
हाम्रो कुरा सुन्न पर्यो नि त,
सुन्न पर्यो नि त।
हामी कलेज प्रशासन खै किन मौन छ? कलेज प्रशासन अपराधीलाई जोगाउन खोजेको हो र कि अपराधीले
एफआइआर हो त्यस्तो नगरी यहाँ एफआइआर लिएर आउँछ त।
त्यो हो।
होइन, हामी पनि सुन्नु भने के कस्तो तरिकाले लेखेको छ?
हामी चाहिँ किन सभ्य शब्द युज गर्ने कि?
मिसहरूलाई भन्दाखेरि सघाउनुपर्छ भनेर कसले सिकायो? मिसलाई भन्दाखेरि त सघाउनुपर्छ, हामीले पनि
मिसले चाहिँ त्यस्तो भन्न पाउँछ एउटा केटी भएर रेप हुनु र हेरेसमेन्ट हुनुमा तिमीहरूको गल्ती हो र त्यो रेप गर्ने
यस्तो गर्नु पाइन्छ?
अर्को म्याम
मनीले हो भने नि
सुन्नुहोस्।
त्यत्रो अविश्वास पनि गर्नु हुँदैन क्या मान्छेलाई।
हामीलाई त अविश्वास नै छ कि रेकर्डमा विश्वास भन्ने चिज नै छैन।
हामीले सुन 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 नानी, यहाँ सुन न, यहाँ सुन, यहाँ सुन। अब
कलेजमा विश्वास छैन भने पुलिसमा कहाँ विश्वास?
अहिले ल, अहिले हामीले त्यहाँभित्र त्यो जो पीडित बहिनीहरू हुनुहुन्छ उहाँको अभिभावक आउनुभएको छ, सबै मिलेर जारी लेख्दै हुनुहुन्छ। जम्मा तिनवटा जारी छ होइन, दुईवटा लेखिसक्नु हुँदैन।
पीडितलाई
उसको प्यारेन्ट्सहरूले राखेर आफै लेखिरहनु भएको छ होइन। हाम्रो लेखन दास हुन्छ कि लेख्ने मान्छे सबैले लेख्न आउँदैन नि त। उहाँ बसेर
खारेज गर्ने।
जारी, ए बाबु त्यस्तो हुँदैन क्या, उहाँहरू लेख्दै हुनुहुन्छ।
सर त्यो त पोलिटिकल ब्याकग्राउन्डले यत्तिकै जान्छ।
त्यसपछि हामी उहाँलाई लगेर दुईजना पक्राउ परिसकेको छ, लगेर अदालतबाट
को को पक्राउ परेछ?
त्यो दुईजना, जेएन सर र अर्को कणैल कि राजेन्द्र के अरे
को को? पौडेल, राजन पौडेल।
अँ दुईजना पक्राउ परिसकेको छ।
ठिक छ त्यो।
अब हामी अहिले सबै डकुमेन्ट पुरा गरेर हामी अदालतमा लगेर
त्यस्तो आँखा भएको होइन। हामी स्कुलमा एजुकेसनको लागि जाने कि
है।
सर
पत्र चाहियो हामीलाई, पत्र
भोलि गएर त मान्छे खोल्यो भने
त्यही भएर त यिनीहरूलाई अब कारबाही
भोलि गएर के त होइन, अब हामी यहाँ कानुन बनाइ हामी उफ्रिरहेको छौँ, सबभन्दा बेसी उफ्रिने भनेको हामी होइन। भोलि गएर हाम्रो त्यहाँ प्र्याक्टिकलमा हालिदिएको छैन भने भोलि त्यस्तो हुन्छ, त्यस्तो हुन्छ,
हाम्रो अनुहार आएको छ,
प्रोसेस भइरहेछ अहिलेसम्म?
अहिलेसम्म खै त्यस्तो जानकारी नै दिनुभएको छैन। त्यहाँ केही कागजहरू लेख्दै हुनुहुन्छ, अरू जानकारी केही पनि दिनुभएको छैन। जुन मुख्य के अरे अपराधी हो उहाँलाई चाहिँ लुकाइरहनु भएको छ। एकचोटि देखाइदिनु भएकै छैन।
ल्यायो भनेछ तर अगाडि
एकचोटि देखाइदिनु भन्दा देखाउनै खोज्नुहुन्न उहाँहरू।
अनि जाहेरी त्यहाँ दर्ता भएको भनेको छ, त्यो हो?
जाहेरी दर्ता भएको छ। अब त त्यति राम्रोसँग निगरानी गरे छैन। अब यहाँ नभयो भने हामी टेकु जाने।
टेकु जानुहुन्छ?
हजुर, टेकु।
ए, त्यस प्रोसेस चाहिँ अगाडि बढिसकेको छ?
बढिसकेको छ, गरेछ तर
अगाडि बढाउने ट्राई गरिरहेछ लाग्छ यो 2-3 दिनको लागि गर्छ जस्तो नि फिल भइरहेछ।
अनि त्यहाँभित्र के चलखेल हुँदैछ भन्ने पनि कुरा सुनियो।
हजुर, अहिले उहाँहरूलाई सोद्धा चाहिँ हुँदैन होइन, त्यस्तो हुँदै होइन। उहाँ आफै यसरी गएकोमा हजुरहरूलाई एकदम कन्फ्युज भएको, यो उहाँ भाग्न खोज्नु भएको होइन भन्नुभयो।
भगाएकै हो कि
तर भगाएकै हो कि उहाँहरूले भगाएकै हो। यदि गल्ती हुन्थेन भने किन लुकी छिपी भगाउनु पर्थ्यो र होइन? अहिलेसम्म कलेजबाट हामीलाई जानकारी पनि भएको थिएन। हिजो हामी आफै आएर जानकारी गरेर ल 2-3 दिनमा हामीले उहाँहरूलाई निकाल्छौँ, जसको गल्ती छ उसलाई हामी निकाल्छौँ भनेर भन्नुभयो। अहिले उहाँहरूले भगाउन खोज्नुभयो क्या सरासर।
चेयरपर्सन पनि त्यहाँ हुनुहुन्थ्यो होइन? चेयरपर्सनको के रेस्पोन्स छ?
चेयरपर्सन झन् कुरा फेरा फेरि फेरा फेरि पुलिसको अगाडि एउटा त्यस्तो गरिदिनु भइरहेछ।
फेरि हुनुहुन्छ कुरा त। उहाँहरूले एकदमकै कुरालाई एकदम मिलाम है मिलाम जस्तो कुरा गर्नुपर्छ, तर त्यो हुँदैन। यस्तो मेरो जस्तो छोरी कतिजना छन् नि? छैनन् र यहाँ हजारौँजना छन् नि।
उठाएपछि यहाँ 3-4 जना अरू पनि निस्किए कि?
3-4 जना मात्र होइन, धेरै निस्किसके यहाँ।
7-8 जनै छन्, तर अहिले नि डराएर यता यतै होला नि सायद। एकजना चाहिँ मैसँग गएर त्यहाँनिर उजुरी गर्दैछ एकजना।
अनि यहाँ 18 वर्षभन्दा मुनिको लागि चाहिँ केस दर्ता हुँदैन भनिरहेको छ होइन?
केस दर्ताको लागि यस्तो रे, जन्म दर्ता, बर्थ सर्टिफिकेटहरू सबै चाहियो रे, ओरिजिनलको त्यो फोटोकपीहरू अनि प्यारेन्ट्सको के भन्छ सिटिजनसिप नागरिकताहरू चाहियो भन्ने कुरा छ।
त्यो चाहिँ मैले सुनेको छैन।
अनि फ्यामिली आयो भने हुन्छ, नत्र हुँदैन भन्ने कुरा गर्नुभएको थियो, त्यही हो।
अनि तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ यो जुन तपाईँ पुलिसको जुन यसो रेस्पोन्स आइरहेको छ नि, यो तपाईँलाई ठिक लाग्छ कि लाग्दैन? के होस् जस्तो लाग्छ?
यहाँ भन्दा नि उतै कता त्यो टेकु कि कता जाउँ जस्तो फिल भइरहेछ, किनभने यहाँ भित्रभित्रै दबाउने
यहाँ भित्रभित्र दबाउने कुरा जस्तो होइन, उहाँको मान्छे ठुलो छ भन्ने जस्तो कुरा आइरह होइन,
पोलिटिकल ब्याकग्राउन्ड स्ट्रङ छ, उसलाई छुन सकिन्न
भन्ने कुरा आइरहेछ। अब त्यो त कानुनले गर्ने कुरा हो नि त, उहाँहरूको मान्छेले गर्ने कुरा होइन नि त। उहाँको पछाडि जस्तो सुकै मान्छे होस् न, हामी कानुनतिरै जान्छौँ।
अनि कलेजमा यस्तो सेक्सुअल हेरासमेन्ट केसेसहरू भइरहेको छ तपाईँहरूकोमा कति टाइम भयो?
योभन्दा अगाडि पनि भइरहेको थियो अरे, अरूले डराएर भन्न नसक्या भनेर त्यो अगाडिको ब्याचको दिदीहरू पनि आउनु भएको छ दुईजना। त्योभन्दा अघि नै भएको हुन 2 वर्ष अगाडिदेखिको आएर यहाँनिर हामीले प्रोटेस्टमा के अरे जोइन गरिराख्नु भएको छ होइन। अनि मैले उठाएपछि उठाउन सक्यो भनेर कुरा गरिरहेको छु। त्यही
होस्, एकचोटि चाहिँ अगाडि ल्याइदिनुहोस्, एकचोटि अगाडि एकदम फेस टु फेस हेर्न मन छ।
हत्कडीमा होस्, हामीलाई अगाडि हेर्न मन छ,
ल सुरु गर अब।
त्यति हो।
त्यतिको लागि सबैजना आएको छ, त्यो त गर्नु परिहाल्यो।
दाइ अहिलेसम्मको के अपडेट छ तपाईँ भन्दै बोलिदिनुहोस् न।
मैले उहाँहरू जारी लेख्दै हुनुहुन्छ, अहिले हामीले एउटा जारी लेखिसक्यौँ। उहाँहरूको मेडिकल ल पक्रा पूर्जी आदि इत्यादि हाम्रो तयारी भइरहेको छ। अब एकैछिनमा हामी उता अदालतमा छौँ।
हजुरको शुभ नाम?
म केशव भट्टराई।
केशव भट्टराई।
ल आउनुहोस्।
हस्, thank you.
Thank you.
बाटोमा हुँदैन, बाटोमा तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्नुहोस् न, बसेर गर्नुहोस् है। तपाईँलाई त्यो बाटोमा हुँदैन है, जानुहोस् उता, पछाडि जानु, पछाडि जानु, बाटोमा हुँदैन, बाटोमा नजानुहोस्, बाहिर जानुहोस्। म तपाईँलाई अनुरोध गरिरहेको छु, यो शान्तिपूर्ण गर्नुहोस् है, तपाईँ शान्तिपूर्ण गर्नुहोस्, तपाईँहरू शान्तिपूर्ण गर्नुहोस् है, तपाईँहरूको।
We want
We want justice! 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 We want justice!